बसन्तले बहार डाके झैँ, बसन्तले बहार डाके झैँ तिमी त्यस्तो ऊर्जा बोकेर आऊ। सेवा भाव फक्रेर गए झैँ नयाँ वर्ष तिमी सेवा भाव बोकेर आऊ। लायनबादको यात्रा अझ अमर रहोस्, सेवा भावको भावना अझै बढ्दै जाओस्। नयाँ वर्ष 2082 सालको मुरी मुरी शुभकामना, मुरी मुरी शुभकामना। धन्यवाद।
हाम्रो क्लबहरू मध्येमा क्लस्टर 7, रिजन 16, जोन 33 अन्तर्गत लायन राजकुमार बस्नेत, यहाँहरू सबै हाम्रो कार्यक्रमको आतिथ्यलाई स्वीकारी यहाँसम्म आइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै 2081लाई विदाई गर्दै 2081 तिता मिठा राम्रा नराम्रा जे भयो सो कुरालाई त्यहीँ छोडेर 2082लाई स्वागत र सम्मान गर्दै दीर्घायु प्रगति सम्पूर्णमा राम्रो मात्रै होस्, नराम्रा कुराहरूलाई 81मै त्यही स्थानमा छाडेर 82लाई स्वागत गर्ने क्रममा यहाँहरू सबैलाई सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद। जय लायनबाज।
राजकुमार सर जुन दिनदेखि यो क्लबमा सिस्टम रहेर अगाडि हिँड्न थाल्नुभयो, क्लबलाई जिम्मेवार लिएर अगाडि बोक्नुभयो, त्योदेखि यो क्लब धेरै तारा नै भइरहेको छ, अँध्यारोमा पनि उज्यालो दिने। त्यस्तै हाम्रो बद्री सर नयाँ क्लब खोल्नुभयो, त्यही भएर उहाँ पनि धेरै सक्रिय हुनुहुन्छ अध्यक्षबाट पनि। र मलाई फेरि एउटा क्लब दिनुभएको छ, साइनिङ स्टार, सायद मेरै पालामा होला होइन, दुईटै क्लब मेरो कार्यकालमा खोलिएको छ। भर्खरको बच्चा हुनुहुन्छ अध्यक्षज्यू, दुवैजनालाई र सम्पूर्ण आज उपस्थित दिनुभएको क्लिनिकज्यूहरू र तारा क्लबका सम्पूर्ण परिवारहरू, साइनिङ स्टारको, क्रिस्टल स्टारका परिवारलाई, भाइ बहिनी बच्चाहरूलाई, आमन्त्रित पाहुना र फ्यामिलीहरूलाई म लायन निरा बज्राचार्यको तर्फबाट दिवाकालीन नमस्कार टक्र्याउँछु। अँध्यारोमा ताराले जुन दिन पूर्णिमा हुन्छ त्यो दिन तारा उदाउँछ। लायनबादको यात्रामा पनि डिस्ट्रिक्ट केमा तारा उदाएकै हो, मलाई गर्व लागेको छ र मेरो भागमा परेको यो डिस्ट्रिक्टमा परेको छ, डिस्ट्रिक्ट केमा। र मेरो अति नै राम्रो राम्रो सक्रिय ढङ्गले सर्भिसको काम गर्नुभएको छ, कन्ट्रिब्युसनको काम गर्नुभएको छ, जहाँ पनि आउटस्ट्यान्डिङ भएर पुग्नुभएको छ। त्यसको लागि म सङ्गीता अध्यक्षज्यू, सङ्गीता म्याडम र राजकुमार सर, बद्री सरलाई र टिमलाई नै धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु।
साइनिङ स्टार क्लब पनि एउटा जन्माउनु भयो। तारा क्लब एउटा आफैमा बस्ने कि मर्ने कि भन्ने एउटा चाहिँ अवस्थामा 2 वर्ष अगाडिसम्म रहेको क्लब आज दुईटा क्लब खोल्न सफल हुनुभएको छ। फिस्टेल साइनिङ स्टारका अध्यक्षज्यू नन्दिता श्रेष्ठ म्याडम लगायत सम्पूर्णलाई यो संसारकै सबैभन्दा ठुलो जुन 212 राष्ट्रमा फैलिएको छ यो लायन्स क्लब 14 लाखको हाराहारीमा यसमा सदस्यहरू छन्। यसको मोटो we serve, हामी सेवा गर्छौँ भन्ने एउटा यो संस्था हो। बचेको समय, बचेको धन आफ्नो घर व्यवहार, व्यापार व्यवसाय नबिगारिकन दिनको एक कप कफीको पैसा म आफूभन्दा निम्न स्तर भएका व्यक्तिहरूलाई सहयोग गर्छु भनेर चाहिँ लाग्नुभयो भनेदेखि अवश्य पनि सफल हुन्छ यो संस्थामा।
2082मा हाम्रो सम्पूर्ण लायन लिडरजीहरू, क्लबका सहभागी साथीहरू सबैको उन्नत प्रगति, सुस्वास्थ्य, दीर्घायु र व्यावसायिक, पारिवारिक र हाम्रो लायन्स परिवारमा उत्तिकै सुखमय अवसर सिर्जना भइरहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
लायनिजमका धेरै कुराहरू तपाईँहरूसँग गर्नु छ, हाम्रा अनुभवहरू तपाईँहरूलाई सेयर गर्नु छ, तपाईँहरूबाट हामीले पनि धेरै कुराहरू सिक्नु छ। त्यो लायन्सका अन्य प्लेटफर्ममा, अन्य कार्यक्रममा हामी तपाईँहरूसँग सिक्नेछौँ।
बच्चाले एसईई दिँदा A+ लिएर आएको जस्तै फिल भइरहेछ, किनभने एज अ रिजन चेयरपर्सन मैले यो क्लबलाई सुरुमा ह्यान्डल गर्दाखेरि बद्री न्यौपाने सर र राजकुमार बस्नेत सरलाई हामीले 2 महिना खोज तलास गरेका थियौँ र 2 महिना लामो खोज तलास गरिसकेपछि उहाँहरूलाई हामीले एउटा ठमेलको रेस्टुरेन्टमा भेट्ने मौका पाएका थियौँ। त्यतिखेर दुईजना नै चुप लागेर बसिरहनु भएको थियो। हामीले बोल्दा गर्नुहुन्थ्यो, अब यो बुझ्या हो कि नबुझ्या हो थाहा भएन, तर अहिले उहाँहरूले यसरी कार्यक्रम सञ्चालन गरिराख्दा गर्व महसुस हुन्छ।
अब यो वर्षभरि हामीले के गर्छौँ त भन्ने कुराहरू हामीले एउटा सादा कापीमा हजुरहरूले त्यसलाई चाहिँ नि लेख्नुहोस्। लेखिसकेपछि बल्ल हामीले त्यो चाहिँ नि गन्तव्य पुरा पाउँछौँ, कम्प्लिट भएको पाउँछौँ। त्यही भएर म चाहिँ नि के भन्छु भने त्यो कपीमा लेखिसकेपछि आफूले के के गर्दैछु, आफूले के एचिभ गर्दैछु भन्ने चाहिँ नि एउटा चाहिँ नि सोचले त्यसरी चाहिँ मेरो फ्यामिलीलाई मैले राम्रो गर्न सकौँ, होइन, यसरी नै चाहिँ नि फेलोसिप गर्न सकौँ, साथीभाइहरू सबै मिल्न सकौँ भन्ने एउटा भिजुलाइजेसन गरेर हजुरहरूले एउटा सादा कपीमा लेखेर आजको दिनदेखि सुरुवात गर्दै हामी चाहिँ नि यसरी नै सधैँ नजिक भएर हजुरहरूसँगै चाहिँ नि साथसाथै सँगसँगै हिँड्न पाऊँ।
आफ्नो छोटो समय र आफ्नो छोटो कामको बावजुदलाई साथमा राखेर आफ्नो बचेको समय र बचेको धनलाई अगाडि बढाएर आफ्नो यस सेवा कार्यमा लगाइदिनुहुन्छ भन्ने आशाका साथ सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई यहाँहरूको 82 सालमा अझ उन्नति प्रगति होस् र।
जहाँ विपत्ति, जहाँ सङ्कट, जहाँ डिजास्टर, त्यो ठाउँमा लायन्सको उपस्थितिले सङ्कटलाई घटाउने काममा चाहिँ लायन्सले काम गरिराखेको मेरो बुझाइ हो। म कुनै दिन यो संस्थामा पनि थिएँ, तथापि आज छैन, बेग्लै कुरा हो। तर यो संस्थाको स्पिरिट, तपाईँले जुन ढङ्गले काम गर्नुभएको छ, जसरी यो संस्थाले विश्वव्यापी रूपमा काम गरेको छ, नेपालका सन्दर्भमा पनि बाढी पहिरो वा भूकम्प वा अन्य खाले विपत्तिमा जसरी यो संस्थाले काम गरिरहेको छ र हामी मिडियाकर्मीहरूले जसरी यो संस्थाका गतिविधिहरूलाई लेख्ने जुन अवसर हामीलाई यहाँहरूले प्रदान गर्नुभएको छ, यसको त्यहाँ आफ्नो जीवनलाई, आफ्नो परिवारको जीवनलाई, आफ्नो स्वयं आफ्ना गतिविधिलाई पनि हत्केलामा राखेर यहाँहरूले जसरी तपाईँको विपत्तिमा आफ्नो उपस्थिति जनाउनुहुन्छ, यो असाध्यै सराहनीय छ।
काम गर्दै जाने, सिक्दै जाने, सिकाउँदै जाने, सामाजिक सङ्घ संस्थासँग सबै आबद्ध भएर अगाडि बढ्दै जाने, जीवनमा सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षबाट नै नयाँ आयामहरू आउँदछन्, नयाँ कुराहरू सिकिन्छ। जीवनलाई सधैँभरि सुखमय बनाउने हो भने आफ्नो मेहनत, परिश्रम, इमान्दारिता, नैतिकता हुन्छ। यसैबाट हामी सबै लायन्स बारमा लागेका छौँ र लायन्सको माध्यमबाट संसारलाई सुखी र समृद्धि बनाउन सकिन्छ।
शैलेन्द्र दाहाल सर, विष्णुहरि फुयाल सर सम्मान ग्रहण गर्दै हुनुहुन्छ। धन्यवाद। सेकेन्ड भिपिजी विष्णुहरि फुयाल सर, यहाँको हाम्रै तिनटै क्लबले हातमा हात, काँधमा काँध, साथमा साथ, ज्यान प्राण मन वचन कर्मले साथ दिनेछ। यो मञ्चबाट यो टोकन अफ लभ वितरण गरिदिनु हुन अनुरोध, टोकन अफ लभ ग्रहण गरिदिनुको लागि क्रम चलिरहेको छ। टोकन अफ लभ ग्रहण गरिदिनुको लागि क्याबिनेट सेक्रेटरी, यसै गरी टोकन अफ लभ ग्रहणको लागि टोकन अफ लभ ग्रहणको लागि अनुरोध गर्दछु। अगाडि आएर टोकन अफ लभलाई स्टेप बाई स्टेप ग्रहण गरिदिनुको लागि ऋतु सुलोचना नन्दिता श्रेष्ठज्यू, तिन दुर्गा पाठकज्यूलाई टोकन लाई अरूलाई पढाउने र आफै हेर्ने पनि गर्नुहुन्छ, चिन्ता मनाइकन।
आफ्नो एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाको निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झन्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराइराख्न साझा प्रयास गर्नेछौँ। धन्यवाद।
हस्, धन्यवाद। स्वागत मन्तव्य राखिदिनु